शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। सम्भावित महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट, समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100, तह प्राथमिक। प्रश्न नम्बर 1, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? अप्सन ए 360 दिन 5 घण्टा 57 मिनट, बी 364 दिन 5 घण्टा 57 मिनट, सी 365 दिन 5 घण्टा 17 मिनट, डी 366 दिन 5 घण्टा 17 मिनट। उत्तर चाहिँ अप्सन सी 365 दिन 5 घण्टा 17 मिनट। प्रश्न नम्बर 2, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भागमा यति नै तातो हुने गर्दछ? Option A Tibetan plateau, B Deccan plateau, C केन्द्रीय उच्चभूमि, डी छोटा नागपुर प्लेटू। उत्तर चाहिँ अप्सन ए तिब्बतियन प्लेटू। प्रश्न नम्बर 3, नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? अप्सन ए भावर प्रदेश, बी दुन प्रदेश, सी तराई प्रदेश, डी चुरे भावर प्रदेश। उत्तर चाहिँ अप्सन बी दुन प्रदेश। प्रश्न नम्बर 4, नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? अप्सन ए धरातलको उचाइ र अक्षांशको स्थितिमा फरक पर्न, बी प्राकृतिक स्रोतमा विविधता, सी वन जंगलको स्थितिमा भिन्नता, डी माथिको सबै। उत्तर चाहिँ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 5, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनाहीनताको प्रकाष्ठा र क्रूर प्रथा भन्ने गरिन्छ? अप्सन ए दाइजो प्रथा, बी सती प्रथा, सी कमैया प्रथा, डी देउकी प्रथा। उत्तर चाहिँ अप्सन बी सती प्रथा। प्रश्न नम्बर 6, कोभिडको बावजुद पनि आर्थिक वर्ष 2077-78 मा अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो? अप्सन ए पर्यटन क्षेत्र, बी कृषि क्षेत्र, सी विप्रेषण अप्रवाह क्षेत्र, डी उद्योग क्षेत्र। उत्तर चाहिँ अप्सन सी विप्रेषण अप्रवाह क्षेत्र। प्रश्न नम्बर 7, नेपालमा आर्थिक वर्ष 2078 र 79 को बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो? अप्सन ए स्वास्थ्य र जनसङ्ख्या, बी शिक्षा विज्ञान तथा प्रविधि, सी कृषि तथा पशुपालन, डी भौतिक पूर्वाधार तथा यातायात। उत्तर चाहिँ अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि। प्रश्न नम्बर 8, जैविक विविधता बायोलोजिकल डाइभर्सिटी भन्नाले के बुझिन्छ? अप्सन ए प्रजातीय विविधता, बी सांस्कृतिक विविधता, सी भौगोलिक विविधता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए प्रजातीय विविधता। प्रश्न नम्बर 9, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन? अप्सन ए आर्थिक तथा सामाजिक परिषद, बी सचिवालय, सी अन्तर्राष्ट्रिय मुद्रा कोष, डी अन्तर्राष्ट्रिय न्यायालय। उत्तर चाहिँ अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष। प्रश्न नम्बर 10, नेपालको प्रधानमन्त्रीहरूको सही क्रम निर्धारण गर्नुहोस्। Option A Bhimsen Thapa, Fattejang Shah, Matbar Singh Thapa, Jangbahadur, B Bhimsen Thapa, Fattejang Shah, Jangbahadur, Matbar Singh, C Bhimsen Thapa, Matbar Singh, Fattejang Shah, Jangbahadur, C Fattejang Shah, Bhimsen Thapa, Matbar Singh, Jangbahadur. उत्तर चाहिँ अप्सन सी भीमसेन थापा, मातबर सिंह, फत्तेजङ शाह, जङबहादुर। प्रश्न नम्बर 11, जेनिथ शब्दको समानार्थी शब्द कुन हो? Option A middle, B under, C pinnacle, D across. उत्तर चाहिँ अप्सन सी पिनाकल। प्रश्न नम्बर 12, कुनै काम पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्छन्। पीले एक्लै सो काम 27 दिनमा पुरा गर्न सक्छ भने एक्लैले सो काम पुरा गर्न कति दिन लाग्छ? अप्सन ए 54 दिन, बी 45 दिन, सी 36 दिन, डी 9 दिन।
उत्तर चाहिँ अप्सन ए 54 दिन। प्रश्न नम्बर 13, निम्नलिखित विकल्पहरूमध्ये तीनवटा विकल्पहरूमा भएका शब्दहरू कुनै न कुनै रूपमा केही समान विशेषता समानता छन्, तर एक विकल्प अन्यभन्दा फरक छ, त्यो चाहिँ कुन हो? Option A cost, B hint, C cannot, D part. उत्तर चाहिँ अप्सन सी क्यानट। प्रश्न number 14, the purpose of the using ICT in education is to: option A attract students, B make teaching learning interesting, C optimize learning outcome, D all of the above. उत्तर चाहिँ option D all of the above. प्रश्न number 15, which of the following is considered as the brain of the computer system? Option A memory, B ALU, C control unit, D CPU. उत्तर चाहिँ अप्सन डी सिपियु। प्रश्न number 16, massive open online course are a recent and widely reached development in: option A teacher education, B distance education, C antivirus, D higher education. उत्तर चाहिँ अप्सन बी डिस्टान्स एजुकेसन। प्रश्न number 17, which of the following software help to detect computer virus and avoid them? Option A adware, B malware, C antivirus, D spyware. उत्तर चाहिँ अप्सन सी एन्टिभाइरस। प्रश्न नम्बर 18, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने 1 वर्षको शिक्षालाई के भनिन्छ? अप्सन ए आधारभूत शिक्षा, बी पूर्व प्राथमिक शिक्षा, सी प्रारम्भिक बाल शिक्षा, डी प्राथमिक शिक्षा। उत्तर चाहिँ अप्सन सी प्रारम्भिक बाल शिक्षा। प्रश्न नम्बर 19, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? अप्सन ए शिक्षकको थायी नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने, बी अध्ययन अध्यापन अनुमति पत्र प्रदान गर्ने, सी शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने, डी माथिका सबै। उत्तर चाहिँ अप्सन सी शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने। प्रश्न नम्बर 20, प्रारम्भिक शिक्षासँग सम्बन्धित समूह 1 मा दिएका कार्यहरू र समूह 2 मा दिएका मितिको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1, समूह 2। 1 प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा आर्थिक वर्ष 2020। 2 प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन आर्थिक वर्ष 2031। 3 झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात इस्वी सम्वत 2044। 4 कक्षा 4 र 5 मा निशुल्क पाठ्य पुस्तक वितरणको सुरुवात इस्वी सम्वत 2016। अप्सन एबिसिडी दिएको छ, सही उत्तर जोडा मिलाउनुहोस्। उत्तर चाहिँ अप्सन डी 1 आ, 2 ई, 3 अ, 4 ई। प्रश्न नम्बर 21, सम्बन्ध सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो? अप्सन ए जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, बी जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, सी मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त, डी मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन सी मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त। प्रश्न नम्बर 22, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सकिन सजिलो हुन्छ, त्यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, बी नकारात्मक स्थानान्तरण, सी समतल्य स्थानान्तरण, डी लम्बे स्थानान्तरण। उत्तर चाहिँ अप्सन ए सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 23, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? अप्सन ए शिक्षण सिकाइको समग्र योजना हो, बी शिक्षण सिकाइको कार्य योजना हो, सी शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, डी शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। उत्तर चाहिँ अप्सन डी शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। प्रश्न नम्बर 24, एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्तमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो, त्यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? अप्सन ए आगमन विधि, बी निगमन विधि, सी प्रयोगात्मक विधि, डी अन्वेषण विधि। उत्तर चाहिँ अप्सन ए आगमन विधि। प्रश्न नम्बर 25, शैक्षणिक सङ्गठनका किसिमहरू र तिनका विशेषताहरूको आधारमा सही जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। 1 कक्षा शिक्षण, अ विषयगत दक्षताको उपयोग हुने, 2 बहुकक्षा शिक्षण, आ कार्यतालिकामा लचिलोपन अपनाउन सकिने, 3 विषय शिक्षण, ई स्रोत र साधनको उच्चतम परिचालन। अप्सन एबिसिडी दिएको छ, यसबाट सही जोडाको क्रम मिलाउनुहोस्। उत्तर चाहिँ अप्सन बी 1 आ, 2 ई, 3 अ। प्रश्न नम्बर 26, आकाश गङ्गा ग्यालेक्सीलाई चीनमा के नामबाट पनि चिनिन्छ? अप्सन ए हिराको नदी, बी सुनको नदी, सी शीत नदी, डी चाँदीको नदी। उत्तर चाहिँ अप्सन डी चाँदीको नदी। प्रश्न नम्बर 27, उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? Option A Atlantic, B Arctic, C Hind, D Antarctic. उत्तर चाहिँ अप्सन ए एटलान्टिक। प्रश्न नम्बर 28, प्रत्येक साल असाढ 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव कुन हो? अप्सन ए पानी महोत्सव, बी माटो महोत्सव, सी कृषि महोत्सव, डी वन महोत्सव। उत्तर चाहिँ अप्सन सी कृषि महोत्सव। प्रश्न नम्बर 29, कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन, भादगाउँ विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? Option A Jayasthiti Malla, B Jayaprakash Malla, C Ratnamalla, D Yakshamalla. उत्तर चाहिँ अप्सन डी यक्षमल्ल। प्रश्न नम्बर 30, पृथ्वीनारायण शाहकी आमा कौशल्यावती कुन राज्यको राजकुमारी थिइन्? Option A Palpa, B Syangja, C Kaski, D Tanahun. उत्तर चाहिँ अप्सन ए पाल्पा। प्रश्न नम्बर 31, नेपालको चाली 15औं योजना 2100 सम्म नेपालको प्रति व्यक्ति आय कति हुने प्रक्षेपण गरिएको छ? Option A 10,047 American dollar, B 11,500 American dollar, C 13,147 American dollar, D 12,100 American dollar. उत्तर चाहिँ अप्सन डी 12,100 अमेरिकन डलर। प्रश्न नम्बर 32, नेपालमा विज्ञान प्रविधि तथा अन्वेषण साइन्स टेक्नोलोजी एन्ड इनोभेसन सम्बन्धी नीति कहिलेदेखि भएको हो? अप्सन ए सन् 1915, बी सन् 1917, सी सन् 1919, डी सन् 1921। उत्तर चाहिँ अप्सन सी सन् 1919। प्रश्न नम्बर 33, तलका मध्ये कुन देशले एसियाली विकास ब्याङ्कमा सबभन्दा बढी पुँजी लगाएको छ? Option A Bharat, B Japan, C Thailand, D चीन। उत्तर चाहिँ अप्सन बी जापान। प्रश्न नम्बर 34, सूर्य अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? Option A helioscope, B telescope, C heliography, D telegraphy. उत्तर चाहिँ अप्सन सी हेलियोग्राफी। प्रश्न नम्बर 35, दिगो विकास लक्ष्य SDG 4 चौथोले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? अप्सन क समावेशी तथा समानतामूलक गुणात्मक शिक्षा, ख जीवन पर्यटन उपयोगी शिक्षा, ग शिक्षालाई मानव विकासको आधारमा बनाउने, घ शिक्षाको पहुँच योग्यता अनुसार हुने। उपयुक्त विकल्पमध्ये सही विकल्प कुन हो? अप्सन एबिसिडी दिएको छ, यसबाट छान्नुहोला। उत्तर चाहिँ अप्सन सी क, ख र ग मात्र। प्रश्न नम्बर 36, तल PQRS मा दिएका शब्द समूहहरूलाई मिलाएर अर्थपूर्ण वाक्य बनाउने विकल्प छान्नुहोस्। Option P biodiversity and change in climate pattern thus, Q learning to environmental degradation, R man thirst his tools, S has cause depletion of. Option A PQRS, B QRPR, C QRSR, D RPSQ। उत्तर चाहिँ अप्सन बी QSPR। प्रश्न नम्बर 37, तलका मध्ये कुन फ्र्याक्सन भिन्न 3/4 भन्दा बढी र 5/6 भन्दा कम छ? अप्सन ए 1/2, बी 2/3, सी 9/10, डी 4/5। उत्तर चाहिँ अप्सन डी 4/5। प्रश्न नम्बर 38, ए र बी बीच नाफा रु 960लाई 1/3 is to 1/2 को अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ? अप्सन ए रु 192, बी रु 172, सी रु 160, डी रु 240। उत्तर चाहिँ अप्सन ए रु 192। प्रश्न number 39, which of the following activities does not come under cyber? Option A viewing other Facebook profile without their consent, B sending threatening email, C stealing personal information, D sending fraudulent email message. उत्तर चाहिँ option A viewing other Facebook profile without their consent. प्रश्न number 40, educational software includes? Option A tutorial programs, B simulation programs, C mathematical programs, D all of the above. उत्तर चाहिँ option D all of the above. प्रश्न number 41, which of the following is a learning management system? Option A Microsoft Words, B Microsoft Teams, C Adobe Acrobat, D Moodle. उत्तर चाहिँ अप्सन बी माइक्रोसफ्ट टिम्स। प्रश्न नम्बर 42, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र कुन विषय पर्दछ? अप्सन ए वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण र जैविक विविधता। बी भूमि व्यवस्थापन, जग्गाको अभिलेख। सी खानी अन्वेषण र व्यवस्थापन। सी हात हतियार, खरखजाना, कारखाना तथा उत्पादन सम्बन्धी। उत्तर चाहिँ अप्सन ए वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता। प्रश्न नम्बर 43, शिक्षा नियमावली अनुसार तल दिएका मध्ये कुन शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? अप्सन ए विशेष शिक्षा, बी साक्षोत्तर शिक्षा, सी दूर शिक्षा, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी साक्षोत्तर शिक्षा। प्रश्न नम्बर 44, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल तथा भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था छ? अप्सन ए प्रदेश सरकार, बी स्थानीय सरकार, सी नेपाल सरकार, डी प्रदेश सरकारको परामर्शमा नेपाल सरकार। उत्तर चाहिँ अप्सन सी नेपाल सरकार। प्रश्न नम्बर 45, उत्तर बाल्यावस्थाको केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? अप्सन ए विद्यालयको नियमन, निर्देशन र नियन्त्रण, बी आफ्नै उमेर समूह ग्याङको भाषा, फेसन र व्यवहार, सी अभिभावक आमा बुवाको व्यवहार, डी समाजको मूल्य मान्यता र संस्कृति।
उत्तर चाहिँ अप्सन बी आफ्नै उमेर समूह ग्याङको भाषा, फेसन र व्यवहार। प्रश्न नम्बर 46, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ? अप्सन ए सिकाइ र उसको सञ्चार, बी सिकारुमा सबलम र प्रतिक्रियाको व्यवस्थापन, सी सिकारुको कार्य र रुचि, डी शिक्षकको प्रस्तुति र सिकारु सक्रियता। उत्तर चाहिँ अप्सन बी सिकारुमा सबलम र प्रतिक्रियाको व्यवस्थापन। प्रश्न नम्बर 47, तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? अप्सन ए विद्यार्थीको उपलब्धि स्तर, बी शिक्षकको कार्य सम्पादन स्तर, सी पठन पाठनमा उपयोग गरिएको समय, डी पाठ्यपुस्तकको स्तर। उत्तर चाहिँ अप्सन डी पाठ्यपुस्तकको स्तर। प्रश्न नम्बर 48, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाले मुख्य कारण कुन हो? अप्सन ए कम मूल्यमा उपलब्ध हुने, बी विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, सी सिकाइ व्यवहारिक हुने, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49, एकपटक लिएको परीक्षा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको समान छ भन्ने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन भएको मानिन्छ। अप्सन ए वैध, बी विश्वसनीयता, सी व्यापक, डी वस्तुनिष्ठ। उत्तर चाहिँ अप्सन बी विश्वसनीय। प्रश्न नम्बर 50, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछन्? अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, बी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, सी बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, डी निरन्तर सिकाइ र पेसागत विकास। उत्तर चाहिँ अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन।